आँखामा यस्तो गरी राति सुतेकै ठाउँमा 12 बजे राति आएर बारुलाले टोक्दो रे, आँखा हेर्नु नआउने बनाइदियो। यताको आँखा यस्तो छ, यताको आँखा यस्तो, हेर्नु त नजिकबाट। यो चाहिँ मम्मीहरूको घर है। कमला कति बेलुका आयो, सुतिरह? ए आउनु कुरै थियो नि त, त्यसो कतै आइपुग्यो। हेलो हेलो अनि नमस्ते है सम्पूर्ण साथीहरूलाई, फेरि पनि my new day new भ्लगमा चाहिँ स्वागत गर्दछु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ एकदमै एकदमै ब्याड लक यसपालि मलाई एकदमै खतरा भइरहेको छ गाइजहरू। हेर्नु न, आँखामा यस्तो गरी राति सुतेकै ठाउँमा 12 बजे राति आएर बारुलाले टोक्दो रे, आँखा हेर्नु नआउने बनाइदियो। यताको आँखा यस्तो छ, यताको आँखा यस्तो, हेर्नु त नजिकबाट यस्तो बनाइदिएको छ क्या साला, के हो भएको क्या यसपालि मलाई एकदम आँखामा एट्याक गरेको छ साथीहरू। हेर्नु त, यो चाहिँ मेरो घर हो है। मेरो घरमा आज म घरमै छु यतिखेर, बिहानको लगभग लगभग 8 बजिसकेको छ। अब हेर्नु न यस्तो छ क्या, आँखा दुखेर यस्तो भइरहेको छ, यस्तो गाह्रो भइरहेको छ। भर्खर भर्खर अलि भर्खर हल्का उठेर टोइलेट गएर अनि मुखसुख धोएर अब आँखामा औषधि राख्नुपर्ने हुन्छ, एक महिनाको औषधि राख्नुपर्ने छ। फेरि यस्तो छ आँखामा, हेर्नु त यस्तो छ है, कस्तो के भन्ने खै अब आँखामा कति उ गर्छ गर्न पनि। बाह्रले फेरि सुतेकै ठाउँमा आएर टोकिदियो क्या, जहाँ म सुतिरहेको छु, जहाँ म चाहिँ सुतिरहेको छु बेडमा, त्यहीँ आएर टोकिदिरहेको क्या। कस्तो मलाई चाहिँ यसपालि मेरो आँखामा लास्ट तनाव भइरहेको छ गाइजहरू है। घरि के हुन्छ, घरि के हुन्छ, घरि धुलोले गर्दाखेरि एलर्जी हुन्छ, घरि अब उसले टोकिदिन्छ, बारुलाले टोकिदिन्छ। एकदम जोगाउनै गाह्रो पऱ्यो आँखालाई, घरि के भइरहेछ घरि के। अब पसल जानुपर्ने, पसल गएर पनि कसरी बस्ने, चस्मा लाएर बस्न पनि यस्तो अब देख्नु त देखिँदैन, तर आफूलाई नि हेर्न मन लाग्दैन क्या। आफूलाई हेर्न मन नलागेपछि कसरी अब गर्ने, यस्तो बनाइदियो क्या हेर्न। आज म यहीँ घर वरिपरि छु है, यतातिर उयोहरू छ। यहाँ अब मेरो घर यही हो, सानो घर छ झुपडी गाइजहरू है। अनि अब यतातिरको माहौल यस्तो छ, आँखामा एट्याक गरेर यस्तो बनाएको छ कि कसरी गर्ने भनेर कहिले ठिक हुने हो। लगभग 24 घन्टा लाग्छ होला यो आँखा ठिक हुनलाई। अनि साथीहरू, जन्मभूमि भ्लग युट्युब च्यानलबाट चाहिँ मैले हिजो बेलुका लोकल भालेको झोल खाएको सुप बनाएको भिडियो चाहिँ मैले अपलोड गरिसकेको छु होइन, बेलुका, हिजो बेलुका। सो मेरो जन्मभूमि भ्लग युट्युब च्यानलमा गएर हेर्नु होला। अनि भ्लगलाई च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, नजिक रहेको बेल नोटिफिकेसन पनि अन गरिदिनु होला साथीहरू। अनि त्यसपछि अर्को एउटा भ्लग पनि मैले दुवाली थेगेर माछा मारेको भ्लग पनि हालेको छु 2-3 दिन अगाडि, त्यो पनि गएर हेर्नु होला। भिडियोहरू मन परे लाइक पनि सेयरहरू गरिदिनु होला साथीहरू। सबैजनाको सहयोगले गर्दाखेरि आज म युट्युबको च्यानल मोनिटाइज गर्ने प्रक्रियामा पुग्न सफल भएको छु। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि पनि सहयोग गर्दै जानुहोला, किप सपोर्टिङ है, किप लभिङ। सबैजनालाई मिस you, miss you, सबैजनालाई धेरै धेरै धन्यवाद। म चाहिँ त्यही हो, यहाँ बुवाको घरतिर जाँदैछु। यहाँ बुवाको घर छ, माथिल्लो घर चाहिँ यतापट्टिको बहिनीको, यतापट्टिको बुवाको, त्यहाँ एकछिन जाँदैछु। अनि कस्तो लाग्यो आजको भ्लग है, यस्तो छ आँखाको अवस्था। एकछिन यहाँ मम्मीहरूसँग यसो भेट्नलाई एउटा काम थियो, एउटा सानो काम, अनि म यहाँ जाँदैछु साथीहरू। अब के गर्नु, अब एक दुई दिन त लागिहाल्ला कम्तीमा ठिक हुनलाई, जसो तसो। अनि भाइ पनि आइसक्यो रहेछ, भाइलाई पनि भेटेर टक्क अनि अब जाँदैछु साथीहरू। एकछिन भाइ पनि विदेशको लागि तयारीको लागि रेडी छ, कुवेतको लागि गाडीमा। सो आँखाको गति यस्तो बनाइदिएको छ, लास्ट खराब गरिदिएर आँखा। हेर्नुहोस् त यहाँ यो चाहिँ मम्मीहरूको घर है। कमला कति बेलुका आयो सुतिरह? ए आउनु कुरै थियो नि त, त्यसो कतै आइपुग्यो। ल यो चाहिँ अब यता बहिनीको घर, यतापट्टिको चाहिँ मम्मीहरूको घर। आँखाले गर्दा तनाव भएर अब एकछिन चस्मा चाहिँ लाउनु पर्यो, लास्ट के देखाएर हेर्नु। ल साथीहरू, आजको भ्लग कस्तो लाग्यो होइन? अब म चाहिँ यसो मेरो डेली भ्लगहरूमध्येमा यसो सेयर गर्छु, मेरो आफ्नो भनेर सेयर गरेको मात्रै हो। यसो लाइक कमेन्ट सेयर गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै आजको भ्लग चाहिँ लगभग यहीँ सिध्याउन चाहन्छु। फेरि अर्को भ्लगमा भेटौँला। हस् त, नमस्ते, बाई बाई, टेक केयर सबैजनालाई।